यहाँ मैले चाउमिन लिएर आएको। यहाँ चाहिँ कसैको मेरो खाजा चाहिँ रेडी भयो। अहिले त लगाइदिन्छु, यहाँ लगाइदिनुपर्छ नि।
पोङ्गा पनि रहेछ नि बहिनी।
हाम्रो बिहानको मैले निकालिराखेको, कसैलाई ज्वानो पानी, कसैलाई कालो चिया, कसैलाई दुध चिया यो छ। ल, हामी चाहिँ अहिले पहिला पानी खाने। आऊ आऊ, लिनुहोस् हजुर। के हो यहाँ मोबाइलको त बत्ती पनि बलेन हाम्रो। ल, कसलाई बिस्कुट खाने कि नखाने कसैले? जय बल्ल जय भयो। ल ल न नानी आऊ, चम्मच चाहिन्छ होला नि। आमा गइसक्नु भयो कि? आमा त बाहिर निस्किसक्नु भयो। आउँदैन नानी। कतापट्टि लिने अरे आमा? हामी चाहिँ फुल लिन जाँदैछौँ पूजाको लागि। एकछिन, यो चाहिँ पारिजात हाम्रो यहीँको, हामी यहाँ ट्याक्सीमा आयो भने यहीँको लोकेसनतिर, लोकेसन हाम्रो यहीँको हुन्छ, पारिजात पार्टी प्यालेसको। हामी चाहिँ फुलको पसल आइपुग्यो। यहाँ फुल त यो अर्को मात्रै रहेछ त यहाँ त। ए, यहीवाला हो फुल?
यो पोङ्गा पनि रहेछ नि बहिनी।
हजुर।
यो फुल कतिको आउँछ?
यो मुठाको 25 रुपियाँ, यो पाउको 100 रुपियाँ।
पाउ त के गर्ने आमा?
पाउ उ भयो, के अरे,
हामी चाहिँ पूजा पसल आएको यहाँ, पूजाको सामान पाउने पसल। हजुर।
दुई मुठा ल्याइदेऊ, बाबुले लान्छ दुई तिनवटा, नानीले लान्छ दुई तिनवटा, घरमा दुई तिनवटा। ल्याउनु बहिनी, दुईवटा दिनु।
यो चाहिँ बालुवापाटी हो, त्यो तलबाट पनि आउनु मिल्छ यता। माइक्रोहरू चाहिँ अचेल यहीँबाट चल्छ।
दुईवटा दिनु न।
70। धन्न फुल चाहिँ पायो है। हस्, धन्यवाद।
फुल राख्नुभयो र राम्रो भयो नि।
अब चाहिँ हामी फर्केको यहाँबाट फुलहरू किन्यौँ। आउँ। कस्तो हाम्रोमा त उयो पिङ्क फुल मात्रै रहेछ अहिले त है। जाउँ जाउँ। पुग्यो हामी चाहिँ लिएर, फुल लिएर पनि। नानीले भित्र पूजा गरेर अब टिका माथिबाट यस्तो गरिदिनुपर्छ है, फुल पनि हो।
केटी मान्छेको त त्यसरी
होइन कि मतलब कि माथि यस्तो गरिदिनु त उसले।
अलिकति
यसरी होइन, यस्तो गर्नुपर्छ।
अब यो कति धेरै हो, थोरै थोरै देऊ के भयो।
ए, म त हातमा दिन्छु नि।
खै बाबा, यहाँ माथि लगाइदेऊ, यहाँ जस्तो, यहाँ टाउकोमा लगाइदेऊ, यहाँ। मलाई त यति लगाऊ, यहाँ। यस्तो गरेर त मलाई सिन्दुर हालिदिनु क्या। यहाँ।
बाबुले बुकमा लगाएर भाग्यमानी होस् बुकहरूलाई।
थोरै लगाउनुपर्छ। अनि हामीलाई लगायो भने पनि यस्तो गरेर तल तान्ने होइन, यस्तो माथि गर्नुपर्छ। हस्, ल, आशीर्वाद, राम्ररी पढ, हस्।
उसो भए त भाग्यमानी होस् पो।
स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज बाबु खै देखाउ देखाउ अनुहार। आमा मेरो खाना प्याक गर्दै हुनुहुन्छ। अनि हाम्रो बाबु राजा यहाँ। म चाहिँ नुहाइधुवाइ गरेर बाबु नानीलाई टिका लगाइदियो। यस्तो टिका लगाइदिएछ। लुगा चाहिँ मैले हिजोकै लगाएको छु। अनि चिया खाँदैछु। चिया खाने पनि फुर्सद भएन आज त झन्। अनि हाम्रो बाबु चाहिँ पुरा रेडी। ल उठेर देखाऊ, टोपी पनि लगाऊ। यो लुगा कसले ल्याइदिनु भयो अरे? कुन ठुलो मम्मी? ठुलो मम्मी त हामी हो। Thank you भनिदेऊ। ठुलो मम्मी भन। उसको हङकङको ठुलो मम्मीले ल्याइदिनु भयो अस्ति नै कपडा, दिदीले ल्याइदिनु भएको यो। अनि कसरी पूजा गर्छौ त बाबु आज?
सरस्वती माताको फोटो फुल चढाउने, अनि धुप बाल्ने।
धुप बाल्ने। धुप कसरी बाल्नुपर्छ ल भन।
यसरी।
सुल्टोपट्टि हो, स्याबास, हो त्यही हो सुल्टो। राइट हातपट्टि बाल्नुपर्छ है, घुमाउनुपर्छ हस्। म चाहिँ चिया खाँदैछु। त्यो चिया खाएर निस्किन्छु। तन्द्रङ तन्द्रङ झोलाहरू यस्तो छ। नानी पनि पूजाको लागि हिँड्यो। कति आएछ साथीहरू?
आम्मामा, सेना मेने खै जुत्ता कुन रेडी भयो हिरो यहाँ। ओहो धुलो लाग्ला।
झार्ला फेरि कस्तो उल्टो बोकेको राम्ररी।
ल बाई।
राम्ररी ढोक्नु फेरि। Bye bye.
यिनीहरू कसैले प्रसाद बोकेर गएन। हजुर।
नानीहरू सरस्वती पूजामा गएको। सरस्वती पूजामा गएको बच्चाहरू। सरस्वती पूजा के पूजा।
म त ल जा बाबु जाउँ भन्नु लाग्यो। ल बाई कविता। My God, मेरो मसँग जाने जसरी निस्क्यो त यो त। तिमी मसँग जान्छौ? अनि म त्यहाँभित्र पूजामा बस्नु टाइम हुँदैन नि त बाबु मलाई त। कहाँ गयो मेरो? आज कविता ठुलो मम्मीको घरमै छ नि त है, सँगै जाउँ। सबैजना बाई बाई। बाई कविता। म चाहिँ पसल आइसकेँ, बाहिर बडाल बुडल गरिसकेँ। अनि हिजोको मिसिन जस्तोको तस्तै छ, फेरि चलाएर हेरेको त्यस्तै आयो टाँकाहरू यस्तो। मैले उहाँ दाइलाई फोन गरेको छु, मिस्त्री दाइलाई। अनि हिजो फोन गरेको उहाँ चाहिँ अब टाढो भएर आउनु भएन। उहाँले नम्बर दिनुभएको पनि फोनै उठाउनु भएन। अनि मैले यहाँ पहिला पनि बनाइदिनु भएको सोह्रखुट्टेको एकजना अर्कै दाइ हुनुहुन्छ, उहाँलाई गरेको छु, आउँदै हुनुहुन्छ अरे। अनि अब बनाउनु पऱ्यो। अनि यतातिर पनि अलिअलि सफा गरेँ, त्यति धेरै त छैन, सिलाउनुलाई यत्रो पोका छ यहाँ हाम्रो। अनि त्यस्तै छ हिजो कटिङ, यो चाहिँ जरुरी थियो हाम्रो। अब मेसिन बनेपछि त हुने होला नि, त्यस्तै छ, के गर्ने। यहाँ चाहिँ उहाँ मिस्त्री दाइले यहाँ यो मेसिन बनाउँदै हुनुहुन्थ्यो। अनि खोइ के गरेर मैले भिडियो बनाएँ, यस्तो स्लो मोसन भएछ, भोँ भोँ आवाज आउने। अनि उहाँले बनाउँदै गरेको यो चाहिँ मजाले राम्ररी सबै खोलखाल गरेर सफा गरेर राम्ररी बनाइदिएर जानुभयो। Thank you दाई, एकदमै आज त मजाले सिलाएँ, दिनभरि राम्रो बनाइदिनु भएको छ। मेरो मेसिन पनि बन्यो। अहिले त दाइले चाहिँ एकदमै राम्रो बनाइदिनुहुन्छ क्या, पहिला पनि उहाँले बनाइदिनु भएको हो यो। यो तलको पनि यो चेन्ज गरेँ, सबै यहाँ किटिक किटिक हल्लिने भएको थियो। अनि बिचरा मैले यति धेरै सिलाउँछु, यति धेरै सिलाउँछु यसमा कपडा, सर्भिस गरेँ, 2-2.5 वर्ष त भयो। दाइले बनाएर जानुभयो, बन्यो। अब त आनन्दले यो चाप पनि राम्रो राखिदिनु भयो। मोतीवाला सिलाउँदाखेरिमा पनि यो सिङ्गल चाप मलाई चेन्ज गर्नु परेन, यसले हुन्छ। मेन खास कुरा चाहिँ के भन्छ, उहाँ दाइले चाहिँ मैले फोन गरेँ भने कोही एक घन्टामै आइहाल्नु भयो के। अनि कस्तो खुसी लाग्छ नि है, आइदिनु भयो, बनाइदिनु भयो। बस अब चाहिँ यत्रो सामान फेऱ्यो क्या हाम्रो, यो सबै फेऱ्यो, यो फेऱ्यो, सटल फेऱ्यो, यो त्यो तलको यो सबै चापहरू सबै फेऱ्यो, राम्ररी बनाइदिनु भयो, खुसी लागेछ। अब त म सिलाइहाल्छु नि फटाफट। यस्तो भयो भने काम गर्नु मजा लाग्छ कि है। त्यो आफ्नो सामानै बिग्रेको छ, आफूलाई हतार भएर हिजो मलाई कति टेन्सन भएको थियो, हतार दिनुपर्ने थियो, मान्छे आइसक्नु भएको थियो, बनेकै थिएन, कति टेन्सन भएको थियो। आज त खुसी। अब चाहिँ म सिलाउनु बस्छु। उहाँ दाइ र मैले चिया बनाएर पनि खाएँ, उहाँ जानुभयो। अब मेसिन बन्यो, अब ह्याप्पी ह्याप्पी, म धेरै खुसी छु। मेरो साथी मेरो सबै कुरा हो, खुसी छु। अब सिलाउनु बस्छु, अब यो सफा गर्छु पहिला अनि सिलाउँछु। मैले यो पनि सिलाइसकेँ अनि यो पनि सिलाइसकेँ। अनि सल आदि थिएँ हिजोको, त्यो सबै टाँका छुटेकोहरू त्यो पनि बनाइसकेँ। अब म टिफिनहरू धुन्छु, त्यसपछि भोक भोक लाग्दैछ, केही अब चाउचाउ बनाएर खाउँ कि, आज धेरै दिन भयो चाउचाउ नखाएको, खाउँ कि कालो चिया बनाएर खाउँ सोच्दैछु। हेर्छु, पहिला टिफिन धुनु पऱ्यो, फेरि बेलुका जाँदाखेरिमा फेरि चिसो चिसो हुन्छ क्या, त्यो पानी चुहिरहेको हुन्छ, त्यो भएर यति त बनाएँ कमसेकम। अहिले त मेसिन त एकदम राम्रो भयो नि त, टाँका कति राम्रो यहाँ अहिले त। अनि अब टिफिन धुन्छु पहिला, अनि त्यसपछि ब्ल्याक टी बनाउँछु पहिला, चाउचाउको लागि चाहिँ सोच विचार गर्छु। अब मेरो खाजा चाहिँ रेडी भयो, यो गाउँको खाजा, कालो चिया, चाउचाउ खाने क्यान्सल गरिदियो, खान्न चाउचाउ। यति नै हो मेरो खाजा। अनि कालो चिया यति खान्छु, टक्क अगाउँछ। अनि घर गएर खाना खान्छु फेरि। आवाज आउँ। अब चाहिँ निस्किनु पर्ला। म यो सबैको लागि चाहिँ कसैको लागि भित्री फल्स यसलाई मिल्यो, यसको लागि यो अलि मिलेन। अनि यसलाई फल्स भित्री, यसलाई पनि भित्री फल्स त मिल्यो। अनि यसको लागि फल्स मिल्यो भित्री। यो सबै साडीहरू हो यो। अनि यसको लागि भित्री सबै काटेको छु यो। अहिले चाहिँ यो अब अहिले त भ्याउँदैन होला त्यहाँबाट निकालेर त्यहाँ किन्नु जानलाई, भोलि बिहान आउँछु। अनि यो सबैको भित्री ल्याएर फेरि कटिङ गर्नुपर्ने छ। यहाँ अस्ति काटेको पनि सिलाएकै छैन। यिनीहरू चाहिँ अलिक छिटो चाहिएको भएर चाहिँ यिनीहरूको भित्री चाहिँ लिएर आएको छु। अब यो त उहाँ दिदीलाई फ्राइडे चाहिने हो। अनि यो कि यो कुन चाहिँ थियो उहाँ एकजनाकै हो यो र यो उहाँ दिदीको सोध्नुपर्छ अब कुन चाहिँ चाहिने हो पहिला भनेर। तर ल्याउनु चाहिँ म एकैचोटि यो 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 पनि साडी, यो पनि साडी, यो पनि साडी, पनि साडी, अनि यो खालको साडीको त मैले उ गरिसक्यो। यो सबै साडीहरूको चाहिँ फल्स ल्याउँछु। ड्याडीको चप्पल भित्र हालेर राखिदिएँ है, चिन्ने रहेछ नि त। ल
के
चाउमिन ल्याइदिएको कि थोरै चाउमिन ल्याइदिएको कि चाउमिन खाने कि नखाने?
चाउमिनको लागि रेडी भएको के मैले
अहिले रेडी गरेको हो भित्र, फेरि मैले पनि लिएर आएँ, घरमा पनि रेडी छ क्या हो। यो खबरी लाल, यो खबरी, यो खबरीवाला। नानी सन्चो भएको छैन अझै? के हेर्दै हो?
गोथालो।
यस्तो अल्छी लाग्दै लाग्दै हेर्नु। वा चटनी पनि
चाउमिन यहाँ बनाएको प्ल्यात्तै गयो, झन् मिठै छैन।
के भएर यस्तो भएको? ठिक छ त, मैले पनि आज चाउमिन लिएर आइदिएको यिनीहरूलाई, झन् आज घरमा पनि चाउमिनै बनाएको रहेछ। यो त सुप थुक्पा खाने भनेर हो। सुप चाहिँ सुप त राम्रो बनेछ।
मिठो चाहिँ छैन फेरि।
ए हुजिङ हालेपछि मिठो भइहाल्छ नि। चटनी चाहिँ दामी छ, मोमो खाने जस्तो। थोरै ल्याएछु ठिकै भएछ, किन खाना पाकेको हुन्छ भनेर त्यहाँ थोरै लिएर आएको चाउमिन घरमा। अचम्मै भयो आज त, घरमा पनि यहाँ पनि। मेरो समय बर्बाद भयो नि त्यहाँ कुर्नुलाई। यहाँ मैले चाउमिन लिएर आएको, यहाँ पनि चाउमिनै बनेको रहेछ। म त खान्न धेरै, म त अहिले थुक्पा अलिकति खान्छु बरु। म त खाना बनेको होला भनेर थोरै। सुप चाहिँ बरु राम्रो देखिरहेछ।
परे एउटा छ खाना। अझै खाने नानी? हालिदिउँ?
नानीहरू बाबु कस्तो बनेछ? मिठो छ? खै मजाले खाऊ त। त्यो यसमा पनि त दानाहरू खान्छौ त फेरि। मिसिज आयो मिसिज। मिठो छ आमा। अब यहाँ घरको चाहिँ नखाने?
कस्तो मिठो बनाए घरको।
बनाएछ यसले, चाखेर हेर्न। नमिठो भएछ आज किन? चाउमिन बनाइरहेछ, भुटिरहेछ।
यो खाऊ न त, म त्यही खान्छु नि त है कविता।
मिठो छैन।
किन मिठो नभएको त आज?
यो यिनीहरू खाऊँ न, थुक्पा त मिठो हुन्छ होला नि त थुक्पा।
हाम्रो घरको थुक्पा खाने हो। ए यस्तो भयो होला, धेरै पानीमा उमालिराखेर हो कि?
यो यसले धेरै पाक्ने गरेछ के।
अँ त्यही हो। यसो वाह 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 वाह। सुप चाहिँ चाखौँ न त म बरु, कस्तो छ?
सुप पनि धेरै टेस्टी छैन।
मलाई आउँदै होइन अझ, के हो के हो।
के को कमी छ त यसमा?
खोइ।
हुजिङको कमी हो?
हुजिङ पनि छैन।
अलि हुजिङ कम छ। धुलो कि के हो, यतादेखि यता नाच्छ, यतादेखि यता नाचिरहेछ। बाबु घरको मिठो लाग्यो कि मैले ल्याएको मिठो लाग्यो?
यसले त खायो नि बरु, उसलाई छुट्टै पकाइदिएको।
सबै छोड्छ नि उसले। यसले त के त नि नुडल र त्यो सस दलिदियो भने भइहाल्यो उसलाई, होइन?
मलाई त यही मिठो लाग्यो।
काँटा चम्मच छैन कुन?
यो यो
सुप खाऊ न त, तैँले खाने भनेर लिएर आएको मैले खास चाहिँ।
बनिसकेको रहेनछ, फेरि कुरेर बस्यो। यो चाहिँ मेरो घरको मेसिन हो। यहाँ के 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 राख्दिएर यसमा तेल हालिराख्नु पर्यो। घरमा काम गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। धेरै पुरानो मेसिन यो, अर्को झन् धेरै पुरानो। मैले सिक्ने बेलामा किनेको, पहिला किनिदिनु भएको बुवाले। त्यो चाहिँ धागो अल्झेर चल्दै नचल्ने भएछ। अब एक दिन बनाउनु पर्छ त्यो पनि। एकछिन आज आउनुभएको दाइलाई घरमा बोलाएर पिकोको मेसिन छ, त्यो सबै एकैचोटिमा पिकोको मेसिन, यो अर्को दुईवटा, यो तिनवटा भयो। अनि यस्तोको मुनिपट्टि त्यो बेरिङ गएको छ, त्यो पनि बनाउनु पर्ने छ। तिनवटा मेसिन अनि त्यो एउटा त्यो तल्लोपट्टि छ। निकै एकदम फुर्सदमा बनाउनु पर्छ त्यो तिनीहरू चाहिँ। तेल हालेर, आज तेल हालेर 2-3 दिन चलाएन भने चाहिँ मेसिन राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ नरम हुन्छ कि। यहाँबाट पनि तेल हालिदिने। यो चाहिँ सानो खालको मेसिन हो, छोपेर राख्नुपर्छ, नभए फेरि यहाँ के के कपडाहरू हुन्छ, यहीँ दाग लाग्छ फेरि यहाँ। म चाहिँ सिजनमा यहीँ सिलाउँछु यसरी। फेरि आफ्नै ट्याक्क निन्द्रा लाग्यो भने छरपस्तै हुन्छ कपडा, त्यत्तिकै सुत्छु। फेरि बिहानै छिटो उठेर फेरि सिलाउँछु। यस्तै हुन्छ मेरो यहाँ कोठा चाहिँ। कहिलेकाहीँ त बिहान 4 बजेसम्म पनि सिलाउँछु। यस्तै यहाँ सिलायो सिलायो फेरि सुत्यो। कहिले त यस्तो हातको बाहुलातिर पनि सियो उनेर राखेको हुन्छु, त्यस्तै सुत्छु, निदाउने रहेछ। अब यत्तिकै राख्छु यसलाई। अब लुगा पनि फेरि खाएन मैले त झन्, अब लुगा फेर्छु। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि अर्को ब्लगमा भेटौँला। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। आज मेसिनमै